Like this, gonna rock the party non-stop like this, gonna rock, rock non-stop like this, gonna rock the party non-stop like this, gonna rock, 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 like this, gonna rock the party non-stop.
Hello नमस्ते, welcome back to my new blog. र आज चाहिँ म घरदेखिको इटहरीसम्म जाँदैछु र आज कस्तो हुन्छ भिडियो चाहिँ हेरिदिनु होला, लास्टसम्म हेर्नु होला कस्तो हुन्छ होइन।
हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब चाहिँ आज चाहिँ हामी दुईजना रहेको छौँ र आज चाहिँ हाम्रो यात्रा चाहिँ इटहरीसम्म रहेको छ। र अहिले चाहिँ हामी तुमलिङटारको तेर्सोमा हिँड्दैछौँ होइन। यहाँनिर चाहिँ तेर्सो छ, बाटो चाहिँ एकदम तेर्सो छ। यहाँनिर तराई जस्तै समतल छ र यहाँ अहिले चाहिँ एयरपोर्ट देख्न सक्नुहुन्छ, तुमलिङटार विमानस्थल।
अहिले त हावाले बोलेर केही पनि सुनिँदैन होला, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले तुमलिङटारमा छौँ है।
यहाँनिर चाहिँ एकदमै तेर्सो रहेको छ बाटो चाहिँ यहाँनिर चाहिँ होइन। तर यसको यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन के हो यो, यसलाई चाहिँ के भन्छ थाहा छैन होइन। तुमलिङटारै भन्छ होला, तर यसलाई भन्न चाहिँ तुमलिङटारकै पर्छ। र अहिले चाहिँ तल देख्न सक्नुहुन्छ सभा खोला। हामी दुईजना चाहिँ दौडिराखेको छौँ अहिले। हामी चाहिँ सभा खोलातर्फ झर्दैछौँ अहिले। बाटो चाहिँ ओह्रालो ओह्रालै र पुल देख्न सक्नुहुन्छ सभा खोलाको।
हजुर, सभा खोलाको गेट देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन, सभा खोलाको पुल
यो चाहिँ गेट पनि छ यहाँनिर नयाँ सभा खोलाको। र सभा खोलाको पक्की पुल देख्न सक्नुहुन्छ। यो पक्की पुल नहुँदा चाहिँ पहिले पानीबाट मुनिबाटै कुद्थ्यो अरे पहिले चाहिँ गाडीहरू चाहिँ। र अहिले चाहिँ हामी आइसकेको छौँ। यो ढुङ्गा पनि देख्न सक्नुहुन्छ कस्तो खतरा राम्रो अडिया खतरा अडिया छन् होइन। अनि त्यहाँबाट यो मुनिको चाहिँ अरू नदी हो। यहाँनिर चाहिँ शीतल ताप्नको लागि चौतारीहरू पनि रहेको छ बाटो हुँदी चाहिँ। र हाम्रो यात्रा चाहिँ अझै अगाडि बढ्दैछ, लामो छ हाम्रो यात्रा चाहिँ। र मेरो भिडियो कस्तो लाग्छ, राम्रो लागेमा कमेन्ट लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। र अहिले चाहिँ हामी यहाँनिर चाहिँ गाडी फसिरहेको रहेछ, यहाँनिर चाहिँ बाटो भत्काएर नयाँ निर्माणको लागि तयारी हुँदै रहेछ र बाटो अवरुद्ध भइरहेको रहेछ। यहाँनिर चाहिँ यो बाटो भत्काएकोले गर्दाखेरि जाम परिरहेको थियो यहाँनिर चाहिँ।
जाम देख्न सक्नुहुन्छ, जाम भइरहेछ यस्तो खतरा होइन, बाटो साटो सबै ल्याङ भइरहेछ। यो चाहिँ सभा खोला र अरुण जोडिने ठाउँ हो यहाँनिर चाहिँ। यो चाहिँ साथीहरू पिलो खोला है, पिलो खोला। साथीहरू यो चाहिँ अक्करको भिर देख्न सक्नुहुन्छ होइन यहाँनिर चाहिँ। हजुर
र अहिले चाहिँ हामी अक्करको भिरको विश्वकर्मा मन्दिर आइसकेको छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र यो अक्करको भिर फोडेर चाहिँ बाटो बनाएको छ, यस्तो अग्लो भिरलाई फोडेर चाहिँ बाटो बनाएको छ यहाँनिर चाहिँ। र अहिले चाहिँ आइसकेको छौँ हामी हिलेको तुम्बा चोक। यहाँदेखिको चाहिँ कता कतातिर जान्छ बाटोहरू, तिनतिर जान्छ, तर कता कता जान्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। र अहिले तलको चाहिँ धनकुटा बजार देख्न सक्नुहुन्छ। र यो सल्लाघारी पनि धनकुटाकै हो। बाटोहरू चाहिँ घुमाउरै छ। यहाँनिर चाहिँ भ्यूहरू राम्रो रहेछ धनकुटाको सल्लाघारीको। र अहिले चाहिँ हामी धरानको सिरानतिर झरिसकेको छौँ। यो चाहिँ धरानको पुरानो बजार भन्छ कि के भन्छ त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ तेर्सोमा चाहिँ पुरानो बजार कि के भन्छ यो है, मलाई थाहा भएन। र अगाडिको चाहिँ देख्न सक्नुहुन्छ यो पिपलको रुख हो कि बरको रुख, त्यहाँनिर चाहिँ बस पार्कहरू रहेको छ यो पछाडिपट्टि चाहिँ।
धरानको यो बस पार्कमा आइपुगिसकेको छ हाम्रो अहिले चाहिँ होइन। यतातिर लाइन छ, लाइन। हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ अझै पनि।
अहिले चाहिँ हामी धरानदेखिको उँधो झरिसकेको छौँ, धरान कटिसकेको छौँ अहिले चाहिँ हामी चाहिँ। र अहिले चाहिँ यो चारकोसे झाडी देख्न सक्नुहुन्छ, यो दुईपट्टि छ चारकोसे झाडी। र ठुलो हाइवे छ यहाँनिर चाहिँ, के हाइवे भन्छ, हाइवेको नाम पनि थाहा भएन मलाई होइन। पूर्व पश्चिम राजमार्ग के भन्छ यो थाहा छैन होइन, जे भने नि केही छैन। र अहिले चाहिँ हामी दुईजना छौँ, पालो गरी गरी राइड गरिरहेको छौँ हामी होइन दुईजनाले। खुल्ला छ बाटो चाहिँ एकदमसँगले है। यहाँनिर चाहिँ दुईतिरको चारकोसे झाडी। र अहिले चाहिँ हामी फाइनली गाइज अहिले चाहिँ हामी इटहरी आइसकेको छौँ र इटहरीको चारतिर जाने चोकमा चाहिँ आइसकेको छौँ। इटहरीको चोकमा हामी चाहिँ र देख्न सक्नुहुन्छ इटहरीको चोक चाहिँ यस्तो रहेको छ ड्रोनको सर्टबाट चाहिँ हेर्दाखेरि। र फाइनली हामीलाई लिन चाहिँ अङ्कल पनि आइसक्नु भएको छ र अगाडि निलो ज्याकेट लगाउने अङ्कललाई हामीले फलो गर्दैछौँ। अहिले चाहिँ अङ्कलको घरमा जान लागेको हामी चाहिँ फुल तयारीमा छौँ हामी चाहिँ आज चाहिँ होइन। अङ्कलको घरमा हामी फलो गर्दैछौँ अहिले पनि अङ्कललाई हामी चाहिँ। यहाँ चाहिँ सानो शान्त वातावरण भएको जङ्गल रहेछ। यो चाहिँ जनता कलेज छेउनेरी छ यो चाहिँ। अहिले चाहिँ म हजमकोमा आइपुगिसकेको छ होइन। कपाल काट्नको लागि चाहिँ यो कपाल चाहिँ नकाट्नु भनेको थियो तर काट्नु पर्यो है, इन्टरभ्यू दिनको लागि चाहिँ काट्नु पर्ने अरे। अनि ल्याङ भइरहेको छ अहिले चाहिँ होइन। कपाल काट्न माया लागिराखेको छ तर पनि काट्नु पर्यो, अब बलिदान दिनु पर्यो होइन। मेरो कपालको 8-9 महिना पालेको मेहनत गरेर नकाटी नकाटी भनाइ खाएर सहेर काटेको अहिले चाहिँ। र अहिले चाहिँ म पुरै तक्लिया जस्तो देखिरहेको छ होइन।
तक्लिया भयो नि त, तक्लिया भयो त हौ, तक्लिया।
अब चाहिँ कपाल काटेर घरतिर गइदिएको।
हेलो गुड मर्निङ। आज चाहिँ इटहरीको जनता मावि विद्यालय छेउमा यहाँनिर पुरा गुड मर्निङ भइरहेछ होइन।
अहिले चाहिँ जनता कलेजको स्टुडेन्टहरूको चाहिँ ब्रेक टाइम हुँदो रहेछ बिहानको चाहिँ।
जनता बहुमुखी क्याम्पस इटहरी 5 सुनसरीको कलेज टाइम विद्यार्थीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन। ब्रेक टाइम हो, ठिक छ।
यो चाहिँ जनता बहुमुखी क्याम्पसको बस स्टेसन रहेको छ। यहाँनिर चाहिँ बसहरू देख्न सक्नुहुन्छ होइन। र क्याम्पस पनि बहुतै ठुलो छ। सुनसरी 5 इटहरी जनता बहुमुखी क्याम्पस, तपाईँहरू पनि पढ्न आउन सक्नुहुन्छ यहाँनिर चाहिँ।
यो चाहिँ प्ले ग्राउन्ड हो, जनता मल्टिप्लस क्याम्पसको प्ले ग्राउन्ड। यो पछाडिको चाहिँ देख्न सक्नुहुन्छ पुरै जनता मल्टिप्लस क्याम्पसको बस देख्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै खाजा खाने क्रम चलिरहेको छ होइन, आउने जाने क्याम्पसमा। पछाडिको चाहिँ प्ले ग्राउन्ड ठुलो रहेछ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन।
बहुमुखी क्याम्पसमा चाहिँ भक्कु जिल्लाहरूबाट यहाँनिर चाहिँ पढ्नको लागि चाहिँ आउनु हुँदो रहेछ। अब चाहिँ हामी चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ रेडी भइसकेको छौँ म चाहिँ होइन। अब चाहिँ र अहिले चाहिँ कलेज पनि छुट्टी भइसकेको छ अहिले चाहिँ यो चाहिँ। र अझै फेरि कलेजमा पढाइ त हुन्छ अरे, अझै अरू अरू सब्जेक्टहरू अरू अरू क्लासहरूको चाहिँ पालो गरी गरी हुन्छ अरे। र अहिले चाहिँ हामी आइसकेको छौँ,
जेसिबी पाउनु पर्थ्यो भाइ।
हजुर
अङ्कल र म चाहिँ आइसकेको छौँ इन्टरभ्यू दिनको लागि चाहिँ।
जेसिबी पाउनु पर्थ्यो। के भन्छ अङ्कल? यो महेन्द्र राजमार्ग हो।
यो चाहिँ महेन्द्र राजमार्ग हाइवे।
हाइवे।
अङ्कलको घरबाट चाहिँ 5-10 मिनट दौडेपछि चाहिँ फाइनली आउने रहेछ इटहरी।
र इटहरीको चारजनाले यो के उचालेको यो चाहिँ मलाई थाहा भएन होइन, यो के को त हो त्यो पनि मलाई थाहा भएन। र अहिले चाहिँ हामी फाइनली आइसकेको छौँ यो इन्टरभ्यू दिने ठाउँमा चाहिँ। र अहिले चाहिँ म र दुई चारजना मात्रै हुनुहुन्छ पहिले सुरुमा चाहिँ, अहिले चाहिँ हामी मात्रै रहेछौँ। र एकछिन पछाडि चाहिँ सबैजना भेला भइसकेर भरिसकेको छौँ। अहिले चाहिँ सब प्याकाप्याक भइसकेको छ इन्टरभ्यू दिनको लागि चाहिँ कुरिराखेको छौँ सबैजना आफ्नो सुरमा आफ्नो तालमा चाहिँ होइन। 20-50 जनासम्म इन्टरभ्यू दिनको लागि चाहिँ अहिले चाहिँ हामी 20-50 जना जति छौँ। फेरि आउने क्रम पनि बढ्दैछ यहाँनिर। र यहाँनिर चाहिँ र हाम्रो इन्टरभ्यू चाहिँ सुनसरी मल्टिप्लस ट्रेनिङ सेन्टरनेरि चाहिँ भएको हो इन्टरभ्यू चाहिँ। र यहाँनिर चाहिँ इन्टरभ्यूको प्रिपरेसन हुँदैछ होइन। यहाँनिर चाहिँ लाइनहरू चाहिँ यस्तो बसिरहेको छौँ हामी होइन, उभिएको उभियै छौँ हामी चाहिँ लाइन लागेर चाहिँ इन्टरभ्यू चाहिँ दिनको लागि। र अहिले चाहिँ फाइनली मैले चाहिँ इन्टरभ्यू दिइवरी हामी चाहिँ अब घरतर्फ लागिसकेको छौँ।
घर होइन देखियोस् क्या। ल ल,
फेरि दाइ र म चाहिँ, दाइले पनि दिनुभयो इन्टरभ्यू, मैले पनि दिएँ। अब कस्तो हुन्छ रिजल्ट चाहिँ भोलि थाहा हुन्छ अरे।
यो चाहिँ इटहरीबाट
अब चाहिँ हामी घर पुग्नुपर्ने छ।
अलिकति अगाडि हो केटा होइन, थोरै अगाडि
अब फेरि इटहरीदेखि भोजपुर दिङ्लासम्म फर्कनु पर्ने छ हामी चाहिँ।
चाहिँ हेमन्त सरले फर्काएर गर्नु न, यसरी गर्नु।
र अहिले चाहिँ दाइलाई भिडियो गर्न लगाएको है।
ल गइरहेछौँ हामी। राखिदिनु नत्र यता केटी पनि देखाइदिनु पर्यो नि त।
हामी भेटेटार कटेर भेटेटारदेखिको उँभोदेखिको उँधो झरिसकेको छौँ अहिले चाहिँ हामी। देख्न सक्नुहुन्छ भ्यूहरू चाहिँ। हामी अब चाहिँ तम्मर खोला झर्न आँटिसकेको छौँ, आइपुग्न आँटेको छौँ है अहिले चाहिँ हामी। र बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ। रमाइलो गर्दै भन्नुपर्दाखेरि पनि भ्यूहरू चाहिँ राम्रो छ। अब चाहिँ हामी तम्मरको पुल झर्न आँटिसकेको छौँ अहिले चाहिँ हामी होइन। दाइ र म चाहिँ पालो गरी गरी राइड गर्दाखेरि चाहिँ चाक दुखेर होइन गाइजहरू, चाक दुखेर बाइकमा राइड गर्दाखेरि। र फाइनली हामी तम्मरको पुल आइसकेको छौँ। देख्न सक्नुहुन्छ तम्मर खोला पनि, तम्मर खोला नदी जे भने पनि हामी चाहिँ आइसकेको छौँ। र गाइजहरू आजलाई भ्लग चाहिँ यति नै है। फाइनली अब चाहिँ म घर आइपुगिसकेको छु। र thank you for watching my video. र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद भन्दछु।